बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउने प्रक्रिया अगाडि बढाएको छ। मन्त्रालयले बिहिबार एक सूचना जारी गर्दै प्रदेशभित्रका स्थानीय तहहरूबाट प्रस्ताव आह्वान गरेको हो। आर्थिक वर्ष 2082-83 को स्वीकृत वार्षिक कार्यक्रम अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यान्वयन गर्ने प्रयोजनका लागि यो कदम चालिएको मन्त्रालयले जनाएको छ। अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आवद्द गर्न प्रारम्भिक योगदानमा सहयोगदान गर्ने सम्बन्धी कार्यविधि 2082 बमोजिम श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन सहयोगदान कार्यक्रम सञ्चालन गर्न लागि हो। उक्त कार्यक्रममा सहभागी हुन इच्छुक बागमती प्रदेशका सम्पूर्ण स्थानीय तहहरूले सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र मन्त्रालयले प्रस्ताव पेश गर्न आह्वान गरेको छ। श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाब खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।